हामीले हाम्रो प्रिपेयर your introduction भनेर हामीले योभन्दा अगाडि पनि प्र्याक्टिस गरेका छौँ र फेरि पनि if you are new, यदि हजुरहरू आजदेखि हुनुहुन्छ भने हजुरहरूले आफ्नो परिचय सामान्य नेपाली भाषामै पनि you can give your introduction. In English, हामीले इन इङ्ग्लिसमा फर फर्मल इन्ट्रोडक्सन, औपचारिक परिचयको लागि we can use these certain steps. हामीले यी स्टेपहरू प्रयोग गर्न सक्छौँ। जस्तो first of all we use greeting. Okay, हामीले ग्रिटिङको युज गर्न सक्छौँ। Good morning, good afternoon, good evening मध्ये यिनी मध्ये कुनै एउटा। त्यसपछि name and position, my name is, okay, यो भन्न सक्छौँ। I am dot dot years old, I am a student, I am a worker, I am a job holder. Name and position हामीले राख्न सक्छौँ। यसै गरी यो भित्र नै हामीले I am married, I am single, I am dot dot by religion, आफ्नो धर्म पनि उल्लेख गर्न सक्छौँ। Anyway, name and position at first. Number टूमा हामीले name and position. Number three, what is in number three? Place. Okay, हामीले ठाउँ, जस्तो I belong to भन्न सक्छौँ, I am from, I live in. त्यसपछि after that currently I have been living in. यदि हामी अन्यत्र बाहिर कुनै देशमा बसिरहेका छौँ अथवा हाम्रो घर एउटा ठाउँमा, हामी बस्दै गरेको अर्को ठाउँ हो भने हामीले currently I have been living in भनेर हाम्रो अहिले बस्दै गरेको ठाउँ हामीले यहाँ राख्न सक्छौँ। नम्बर फोरमा फ्यामिलीको बारेमा हामीले थोरै, किनभने फ्यामिली पनि हाम्रो परिचयको आधार हो। हाम्रो परिचयसँग हाम्रो फ्यामिली जोडिन्छ कहीँ न कहीँ। त्यसैले हामीले in my family मेरो परिवारमा, अपार्ट फ्रम my जस्तो ग्रान्ड प्यारेन्ट्स, प्यारेन्ट्स को हुनुहुन्छ, guardian, yeah in my family apart from my grand parents भन्न सक्नुहुन्छ। ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ भने GRAND grand, PARENTS parents, बुवा आमा हुनुहुन्छ प्यारेन्ट्स, सासू ससुरा हुनुहुन्छ भने इनलज, हस्बेन्ड हुनुहुन्छ भने हस्बेन्ड भन्न सक्नुहुन्छ है, husband, apart from my husband, अरू कोही हुनुहुन्न, हस्बेन्ड हुनुहुन्छ परिवारको प्रमुख व्यक्ति, अथवा वाइफ हुनुहुन्छ भने हामीले husband, wife. Okay, in my family apart from my grand parents, parents, in-laws, husband, wife, यो भनिसकेपछि I have one brother, one sister, अथवा हामीले अरू सदस्यहरूको नेम राख्न सक्छौँ। क्वालिफिकेसन भन्छ, QUALIFICATION, qualification भनेको एजुकेसनल क्वालिफिकेसन, शैक्षिक योग्यता। I have पास्टबाट सुरु गर्न सक्छौँ, मैले उत्तीर्ण गरेको छु। I study, म अध्ययन गर्छु, अथवा I have कम्प्लिटेडबाट हामीले सुरु गर्न सक्छौँ। प्राइमेरी लेभल कम्प्लिट गरेको छौँ भने I have completed primary level education भन्नु पर्यो। लोवर सेकेन्डरी, यदि कक्षा 8सम्म हामीले उत्तीर्ण गरेका छौँ अथवा अध्ययन गरेका छौँ, लोवर सेकेन्डरी लेभल एजुकेसन उत्तीर्ण पुरा गरेको छु भन्नु पर्यो। 10सम्म हामीले अध्ययन गरेका छौँ अथवा एसईई उत्तीर्ण गरेका छौँ, I have completed secondary level education. 12 plus two level education, bachelor, bachelor level education, masters, masters level education. Additional qualification or skills भनेको छ है, ADDITIONL, additional qualification or स्किल्समा हामीले हाम्रो अतिरिक्त शैक्षिक योग्यता, अतिरिक्त योग्यता, शैक्षिक योग्यता बाहेकको अन्य योग्यताहरू, additional qualifications, I can speak Nepali, Hindi and a little bit English, यस्तो राख्न सक्छौँ। Next, I can ride a bike or scooter, है, म बाइक स्कुटर चलाउन सक्छु। हामीसँग के के स्किल छ? I drive a vehicle, म गाडी चलाउँछु। I have a driving riding licence, होइन, कहिलेकाहीँ हामीसँग टिचिङ लाइसेन्स होला अरे है, अथवा हामीले के भन्न सक्छौँ, मसँग टिचिङ लाइसेन्स छ, I have a teaching licence, मसँग teaching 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 LICENC licence पनि यसमै हामीले राख्न सक्छौँ। I have a teaching licence. कम्प्युटरमा बेसिक डिप्लोमा कोर्स छ भने I have done computer basic diploma course राख्न सक्छौँ। Experience, I have been working as dot and dot for years, यति वर्षको लागि। I have been working as a teacher for मानौँ 15 इयर्स, 10 इयर्स, यस्तो राख्न सक्छौँ। I am a teacher, I am a student पनि भन्न सक्छौँ हामीले। I am a fresher, हबीमा my hobbies are, यसरी हामीले आफ्नो हबीहरू राख्न सक्छौँ। Listening to music, travelling new places and making friends. अन्त्यमा हामीले that's all about me, thank you. यसरी हामीले हाम्रो परिचय गर्न, हामीले परिचय दिन सक्छौँ। ल, if any one हजुरहरू, if you are new, आजदेखि हुनुहुन्छ भने आफ्नो परिचय हजुरहरूले दिन सक्नुहुन्छ। यदि हजुरहरूले आफ्नो परिचय अलरेडी प्रिपेयर्ड छ भने हजुरहरूले you can present, you can perform.
your introduction?
Sir, म छु नयाँ।
हस् म्याम, ल मैले
सर, म चाहिँ नयाँ हो, आज फर्स्ट क्लास सर।
ए हस्, ओके म्याम, ल हजुरले आफ्नो परिचय आफ्नो तरिकाले दिनुभयो हुन्छ, नेपालीमै अथवा इङ्ग्लिसमा हुन्छ भने इङ्ग्लिसमा पनि दिन सक्नुहुन्छ।
इङ्ग्लिसमा सर, इङ्ग्लिसमा तयारी छैन सर।
नेपालीमा है त, मैले इङ्ग्लिसमा यहाँ ग्रुपमा राखिदिएको छु। ल हजुरले नेपालीमै दिनुभयो हुन्छ। हस्।
हजुर सर, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ मनिषा मल्ल, मेरो घर चाहिँ सुर्खेत नै हो सर।
ए हजुर,
म चाहिँ अहिले शिक्षण पेसामा आबद्ध छु सर, Primary level.
कहाँ टिचिङ? ए कहाँ गर्दै हुनुहुन्छ?
म यहाँ चिङ्गाट गाउँपालिकामा छु सर।
ल thank you ma'am. कुन स्कुल? सिँगारको?
हजुर,
सिँगारको कुन स्कुलमा?
चिङ्गाटको बडाकाँडा 4 नम्बर हो, श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय बडाकाँडा 4 नम्बरमा पर्छ सर।
हजुर हजुर, ल thank you ma'am, thank you so much.
हजुर।
हजुरलाई एकदम welcome छ।
हजुर सर, धन्यवाद।
Thank you so much. ल any one of you please. ल सर्ट इन्ट्रोडक्सन हजुरहरूले यदि प्रिपेयर्ड हुनुहुन्छ भने, if you are prepared you can introduce yourself. Otherwise हामी थोरै होमवर्कमा छलफल गर्नेछौँ। होमवर्कमा पनि हाम्रो केही क्वेसन छ। ठिकै छ, इन्ट्रोडक्सनलाई हामी फेरि पनि जोडौँला, फेरि पनि जोड्न सक्छौँ। मैले हजुरहरूलाई ग्रुपमा कसरी आफ्नो इन्ट्रोडक्सन, हजुर प्लिज।
Excuse me sir, यो "Thank you for the giving" भन्ने छ नि सर,
हजुर हजुर
यो यसमा "Thank you for the opportunity to talk about myself" भन्न सकिँदैन सर?
हजुर,
यस्तो भन्दा कस्तो हुन्छ सर?
कस्तो भन्नुहोस् त सर?
यो पनि "Thank you for the opportunity to talk about myself"
मिल्यो मिल्यो सर, या
यो पनि भन्दा हुन्छ होइन सर?
राम्रो मिल्यो मिल्यो सर, एकदमै मिल्छ। त्यसमा हामीले थोरै ब्याकग्राउन्ड अलिकति, जस्तो हामी कहिलेकाहीँ इन्टरभ्यू दिँदैछौँ अथवा कुनै फर्मल प्रोग्राममा आफ्नो परिचय दिँदैछौँ भने कार्यक्रम सञ्चालकलाई "Thank you for giving me the opportunity to introduce myself" भन्ने हो।
हजुर।
अनि आफ्नो परिचय दिँदा एकदमै राम्रो
ए ल ठिक छ।
परिचय सकिन्छ। कहिलेकाहीँ यसो तालिमहरू चलिरहेको छ अथवा हाम्रो यस्तो क्लासहरूमा कुनै पनि फर्मल प्रोग्राममा हामीले परिचय दिनु पर्यो भने, ओके, यस्तो अवस्थामा हामीले "For giving me the opportunity to introduce myself" भनेर दिने हो।
ए thank you sir.
ल okay, thank you sir. Bimala Khadka, Tony Darlami, ल भेरी नाइसली, एकदम राम्रोसँग लेख्नु भएको छ है, भेरी नाइस ह्यान्ड राइटिङ। म खुसी छु, I am happy. ल यसरी नै हजुरहरूले you can do your homework. हजुरहरूले आफ्नो होमवर्क राख्न सक्नुहुन्छ। त्यसै गरी सञ्जिता बाठा, यसरी हजुरहरूले कपी पेस्ट गरेर पनि you can send your homework. त्यसै गरी समृता राई, सबिना गुरुङ, बसन्ता विक, पूजा राणा मगर, राकेश बोहरा, शान्ति परियार, ल सबैले एकदमै मेहनत गर्नुभएको छ। Thank you, thank you so much. त्यसै गरी सीमा राई कपी पेस्ट गरेर पठाउनु भएको छ। अनु राउत, ल thank you so much. Biplab Sundas, त्यसै गरी शारदा थापा, सुनिता गुरुङ लगायत अस्मिता गुरुङ, कविता योङहाङ, दिपा राणा, रिना परियार, ओके ल लगायत मेलिना लिम्बू लगायतले यो पठाउनु भएको छ। Thank you all for doing your homework.
Sir, यस
होमवर्कलाई या प्लिज प्लिज।
यो उता हाम्रो निर्मला म्याडमको भइरहेको छैन रे, यता भनिदिनु सरलाई मेरो भन्दै हुनुहुन्छ।
निर्मला म्यामले ग्रुपमा पठाउनु भएको छ मेसेज?
नै, पर्सनल तरिकाले मलाई पठाउनु भएको छ, जोइन भइरहेको छैन भन्दै हुनुहुन्छ।
ए जोइन त हुनुपर्ने, कस्तो प्रब्लम भयो?
निर्मला पोखरेल म्याडमले भन्दै हुनुहुन्छ, यता जोइन भइरहेको छैन रे।
ए हस् हस्, के भएको छ उहाँको? निर्मला के ग्रुपमा गर्नुभएको छ मेसेज?
ग्रुपमा यहाँ त नै मलाई गर्नुभएको छ, मेरो नम्बरमा जोइन भइरहेको छैन विमला म्याडम, सरलाई भनिदिनु भन्दै हुनुहुन्छ।
ए हस् हस्, ठिकै छ। उहाँले प्रयास, मैले यो आइडी र पासकोड राखिदिन्छु ग्रुपमा, कहिलेकाहीँ जोइन भएन भने आइडी र पासकोडबाट पनि जोड्न सकिन्छ।
ठिकै छ।
पासपोर्ट चेन्ज, यो 1086 वाला पासपोर्ट त इन्करेक्ट भन्दैछ भन्दै हुनुहुन्छ, मैले यतादेखि पठाएको थिएँ।
ठिक छ, ओके, ल उहाँको के प्रब्लम हुन्छ ल।
Excuse me sir.
Yeah please, ल सोध्नुहोस् न।
सर, मेरो होमवर्कहरू गरेको कसरी जोइन भएको छुइनँ कि क्या हो सर ग्रुपमा?
हजुर, ग्रुपमा एडमिसन हुनुभएको छ कि छैन कि मैले गरेको छैन?
मेरो सर, म नयाँ हो सर।
एडमिसन यदि हुनुभएको छ भने ग्रुप जोइन भएर होमवर्क आउँछ ग्रुपमा।
ए हजुर सर।
त्यो भएपछि एडमिसन गर्नु होला अनि ग्रुपमा आउँछ सर।
हिजोदेखि सर।
जोइन गर्नु, ग्रुप जोइन हुनुहुन्छ हजुर?
छैन सर, म गरेको छैन।
ठिकै छ, पछि गरौँ, पर्सनल्ली कुरा गरौँ। ओके।
ए ओके सर।
ओके। ठिकै छ, निर्मला म्याम जोडिनुहुन्छ होला, मैले उहाँलाई पठाइसकेको छु। ओके ल, प्लिज के छ हाम्रो इन्ट्रोडक्सन सम्बन्धमा, ल होमवर्कको सम्बन्धमा, have you done your homework? Answer this questions, यी प्रश्नहरूको उत्तर दिनुहोस् भनिएको छ। What are capital letters in English? हजुर सबैले लेख्नु भएको छ यो। ओके, क्यापिटल लेटर्स हामीले सरस्वती यसरी लेखेर C D E F G H, okay, I J K L M N O P, हैन, ओ पी, यसरी हामीले लेख्न सक्छौँ। Q R S T U V W X Y र जेड, यही त हो नि हैन। अनि यसपछि हामीले आर लेख्ने, A R E R T A P I T A L capital L E T T E R S letters in English है त। ओके निर्मला म्याम हजुर जोडिनु भयो?
निर्मला म्याम।
हजुर sir, thank you sir. जोडेँ म त्यो म ग्रुपमै रहेनछु नि सर, त्यही भएर अनि मलाई त उनी भएन कि।
मैले हजुरलाई ग्रुप जोइन गरिहालेँ।
ए हस्, thank you sir.
मैले हजुरलाई बिर्सेको छु कतिपय। ल हस्।
यहाँ होमवर्कहरू रहेछ, थाहा नै भएन क्या मलाई त।
मैले हजुर Group join गर्न बिर्सेको रहेछु।
Thank you sir. हस्, thank you sir.
Okay ल।
Sir, yesterday I was absent yesterday. Can you please remind me yesterday content?
Nirmala ma'am हजुर। ओके ल, यसरी हामीले what are capital letters in English, इङ्ग्लिसमा क्यापिटल लेटर्स के के हुन्, ठुला अक्षरहरू के के हुन् भन्दा हामीले हिजो हामीले yesterday we practiced this things. Okay, A to Z, okay, एदेखि जेडसम्म हामीले ओके यो लेख्न सक्छौँ। Then what are small letters in English? How many small letters are there in English? इङ्ग्लिसमा कतिवटा स्मल लेटर्स छ? 26। ओके, हामीले के के हो भन्नुपर्दा ए, हामीले ए बी ओके यसरी लेख्न सक्छौँ।
26।
C D E F G H I J K L M N O P okay Q R S T U V W X Y Y र जेड, यो लेखेर R small small L E R S letters in English लेखिदिनु पर्यो हैन र? यसरी लेख्नु पर्यो। What, W H A T, what, what are small letters in English? अङ्ग्रेजीमा साना अक्षरहरू के के हुन्? यो त हामी सबैलाई थाहा छ, एदेखि जेडसम्म। यहाँ पनि हामीले राम्रोसँग हेऱ्यौँ भने, गहिरिएर हेऱ्यौँ भने अप, मिडल र डाउन लेटर्स छुट्टिएको छ। हामीले अलिक ख्याल नगरेर हो। हेर्नुहोस् त, बी माथि नै छ छैन र? अरूभन्दा माथि छ नि। डी पनि माथि छ छैन र? बिडिएफ एच के अर्को एल र माथि नै छ नि त। यसो राम्रोसँग हामीले ख्याल गऱ्यौँ भने बिडिएफएच केएलटी माथि नै हुन्छ। अनि कुन कुन अक्षर तल आएको छ? यो जी तल आएको छ कि छैन हेर्नुहोस् त, अरूभन्दा तल छ नि।
G A E, P र क्यु ई, पी पनि तल झरेको छ, क्यू पनि तल झरेको छ, वाइ पनि तल झरेको छ, अरूभन्दा तल छ है, जिजेपिक्युवाई। त्यसपछि अरू बाँकी सबै मिडल लेटर्स। हामीले राम्रोसँग ध्यान दियौँ भने प्रिन्टेड लेटर्समै पनि हामीले when we look carefully then हामीले अप, मिडल र डाउन लेटर्स छुट्याउन सक्छौँ। बिडिएफएच केएलटी जहिले पनि माथि हुन्छ, जिजेपिक्युवाई तल हुन्छ। त्यसो हामीले what are up letters in English, अङ्ग्रेजीमा माथि लेखिने अक्षरहरू के के हुन् भनिएको छ होला, के के होला?
B D F S K.
Okay, हामीले
H K L.
बिडिएफएच केएलटी। जस्तो हामीले एबिसिडी पनि यिनीहरू अप लेटर्स हुन्छ है। एबिसिडी कति कतिसम्म, एक्स वाइ जेड, यिनीहरू पनि अप लेटर्स। एन्ड अर्को स्मलमा B D F H L T are up letters in English. Okay, up LETTERS letters in English यो भन्न सक्छौँ। ABCD to XYZ, ABCD to XYZ and BDFHKLT are up letters in English. All capital letters and BDFHKLT are up letters in English पनि भन्न सक्छौँ हामीले। ओके, क्यापिटल ABCD Z को these are up letters. Okay, these are up letters in English and small letters BDFHKLT are up letters in English. Next, what are down letters in English? Down letters के के हो? GJPQY. GJPQY are DOWN down LETTERS letters in English. Okay, यसरी हामीले GJPQY are down letters in English.
sir,
हजुर,
यो यसको एन्सर लेख्दाखेरि अर्को तरिका लेख्न सकिन्छ सर, यसरी there are in English letter down, यसरी अब यसलाई अगाडि बनाएर लेख्न सकिन्छ सर। लेख्न सही हुन्छ कि गल्ती हुन्छ सर त्यसरी लेख्दा?
जस्तो down letters in English are भनेर।
Yes sir.
Down letters are English are भन्न पनि सकिन्छ, down letters in English are भन्न पनि सकियो, अथवा वाटको ठाउँमा सिधै जिजेपिक्युवाई लेखेर बाँकीलाई जस्ताको तस्तै सार्दा अझै सजिलो।
Yes sir.
है, what question भयो नि त यो। जस्तै यहाँ वाटकै ठाउँमा what are up letters भन्दा वाटकै ठाउँमा ABCD to XYZ and BDFHKLT are up letters in English भन्न सकियो, होइन र?
Yes sir. Yes sir. Okay sir, अगाडिबाट पनि लेख्दा गल्ती त हुँदैन होइन सर?
जस्तै हजुरले भन्नुहोस् त ल, गल्ती भयो भने म भन्छु नि। कस्तो हजुरले के लेख्नु भएको छ? Down letter down letters in English are भन्नुभएको छ।
मैले Yes sir.
ठिक छ, मिल्छ त्यसरी पनि। Down letters in English are GJPQY लास्टमा लेख्नु भएको छ भने त्यो पनि मिल्छ। What are middle letters in English? ल, अब हामीलाई थाहा छ नि मिडल लेटर सीबाट सुरु हुन्छ हो। टी ई I अरू के के हो?
सर ए पनि।
एन ओ पनि आयो हो, ए। ल, एबाट लेखौँ।
सर, ए पनि होला नि।
एन ओ, अरू R U W X र जेड, यति त हो नि होइन?
R S
14वटा होइन?
Yes sir.
R
Sir, U A U A.
R middle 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 LETTERS letters in English.
Sir, you पनि हो र? यु त होइन होला जस्तो।
Middle letter, middle letter.
हो नि।
यु पनि हो।
14वटा हो।
ए।
SIMNO RSUVWXZ, यिनीहरूलाई टटल लेटर्स भनिन्छ। टटल भनेको यिनीहरू कछुवा वर्गमा पर्यो।
Total letters.
जिजेपिक्युवाईलाई रेखाभन्दा तल लेख्ने है। बिडिएफएच केएलटी र एबिसिडी क्यापिटल लेटर्सलाई हामीले माथि लेख्नु पर्यो, अप लेटर्स यिनीहरूलाई यसरी लेख्नु। What are vowel letters in English? थाहा छ हजुरहरूलाई कुन कुन अक्षरहरू भावल लेटर्समा पर्छ? AE
A O U.
O U.
U.
AEIOUR OWL vowel LETRS in English.
Letters in
हेर्नुहोस् है, अक्षरहरू, लेटर्स भनेको अक्षरहरू भनेको, लेटर्स मिन्स अक्षरहरू। ओके, अब हामीले भावल लेटर्स भनेको स्वर वर्णहरू, स्वर वर्णका अक्षरहरू भन्दा पनि हुन्छ। स्वर वर्णहरू भन्दा पनि स्वर वर्णका अक्षरहरू हुन् यिनीहरू, स्वर वर्णका अक्षरहरू।
AEIOU are vowel letters in English. स्वर वर्णहरू, वर्ण भनेकै अक्षर हो। स्वर वर्णहरू AEIOU भयो। What are consonant letters in English? हजुरहरूले जे लेख्नु भएको छ AEIOU बाहेक हैन, त्यो सबै पर्यो। BCD पर्यो, FGH अरू JKL MNP, okay,
Q R S
TV हैन, X Y Z are what
W consonant letters in
English. CONSONANT consonant letters भनेको AEIOU बाहेक अरू सबै अक्षरहरूलाई हामीले कन्सोनेन्ट लेटर्स भन्छौँ। हजुरहरूले लेखेको आन्सर लगभग मिलेको छ, यही लेख्नु भएको छ नि सबैले। ओके, AEIOU बाहेक अरू बाँकी 21 लेटर्स लेखिदिनु पर्यो। Are consonant letters भनेको यिनीहरू व्यञ्जन वर्णहरू हुन् इन इङ्ग्लिस, इङ्ग्लिसमा। यो सामान्य थियो, यहाँ एउटा ट्रान्सलेट इन्टु इङ्ग्लिस भनेर सिम्पल सेन्टेन्सेस पनि थियो हामीसँग। I am happy, म खुसी छु भन्दा I am happy. तपाईँ खुसी हुनुहुन्छ भन्दा हामीले you are happy, you are HAPPY happy. हामी खुसी छौँ भन्दा के भन्ने ल? तपाईँलाई त यु भन्छ।
मिल्दैन।
हजुर,
are you happy भन्न मिल्दैन?
तपाईँ खुसी हुनुहुन्छ भनेर यहाँ क्वेसन मार्क छ भने are you happy भन्ने हो। तपाईँ खुसी हुनुहुन्छ भनेर क्वेसन सोध्नु पर्दा are you happy भन्ने हो। अहिले म भन्छु यो विषयमा थोरै हामी छलफल गरौँला, कस्तो अवस्थामा are you happy भन्ने, कस्तो अवस्थामा you are happy भन्ने हामी छलफल गरौँला है त। म खुसी छु भन्दा हामीले I am happy, यहाँनिर बुझ्नु पर्यो आई भनेको म, मलाई इङ्ग्लिसमा आई भन्छ है। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा म भन्दाखेरि इङ्ग्लिसमा आई लगाउनु पर्यो। म खुसी छु, I am happy. अब तपाईँ खुसी हुनुहुन्छ भन्दा तपाईँलाई इङ्ग्लिसमा हामीले यु भन्नुपर्छ, you are happy, तपाईँ खुसी हुनुहुन्छ। जस्तो हजुरले are you happy भन्नुभयो नि, त्यो भनेको त क्वेसन गरेको, के तपाईँ खुसी हुनुहुन्छ भनेको। क्वेसन गर्नु पर्यो भने आर अगाडि आउँछ, उत्तर दिनु पर्यो भने यु अगाडि आउँछ है। जस्तो you are happy, तपाईँ खुसी हुनुहुन्छ, त्यो मनमा लागेको कुरा व्यक्त गरेको हो, क्वेसन गरेको होइन। के तपाईँ खुसी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ र भन्नु पर्यो भने आर अगाडि यु पछाडि लिने हो, प्रश्न सोध्नु पर्यो भने, यस नो क्वेसन गर्नु पर्यो भने, नत्र you are happy, तपाईँ खुसी हुनुहुन्छ। जसरी म खुसी छु भन्यौँ नि हामीले, म खुसी छु, तपाईँ खुसी हुनुहुन्छ, हामी खुसी छौँ, ऊ खुसी छ, यस्तो भन्नु पर्यो भने सब्जेक्ट पहिला आउँछ है। जस्तो अब हामीलाई इङ्ग्लिसमा के भन्छ? वी भन्छ, वी भनिन्छ, we are happy. हेर्नुहोस् त, यसरी वी, हामीलाई इङ्ग्लिसमा वी भन्न पर्यो है। त्यसै हामीले अब नेक्स्ट, हामी भन्दा त वी भयो, ऊ भन्दा के भन्ने होला ल? ऊ खुसी छ,
He is happy.
He, we need he, यहाँ ही चाहियो, he is HAPPY happy. यसरी ऊ भन्नु पर्यो भने इङ्ग्लिसमा ऊ भन्नु पर्दा He भन्ने वर्ड छ, त्यसलाई ही भन्नुपर्छ।
She is happy.
हिका पनि पाँचवटा रूपहरू छन्, पछि हामी प्रोनाउनमा यसलाई डिटेलमा पढ्छौँ। अहिले हामीले सातवटा प्रोनाउन, I भनेको म, मलाई इङ्ग्लिसमा आई भनिन्छ, छु भन्दा आईसँग एम लाग्छ, I is भन्न हुँदैन, I am. खुसी भन्दा I am happy. तपाईँ खुसी हुनुहुन्छ भन्दा युसँग एम लाग्दैन, अब युसँग ARE are, are भनेको हुनुहुन्छ, खुसी भन्दा ह्याप्पी, युसँग आर लाग्छ। हामी खुसी छौँ भन्दा हामीलाई इङ्ग्लिसमा WE भनिन्छ, छौँ भन्दा आर हुन्छ, आर, खुसी भन्दा ह्याप्पी हुन्छ। अर्थात् हामीले is am are भन्ने गर्छौँ है। यहाँ is am आरको प्रयोग भन्दा पनि हुन्छ। हामीले के के प्रयोग गर्दो रहेछौँ, यहाँ के के प्रयोग गर्न सक्छौँ हामीले? Is, am र आरको प्रयोग कस्तो अवस्थामा गर्ने, कुन कुन प्रोनाउनसँग गर्ने, कुन कुन सब्जेक्टसँग गर्ने, is am are.
M R
यहाँ is am आरको प्रयोग गर्ने तरिका पनि हामीले यहाँ बुझ्छौँ। जस्तो आईसँग एम हुँदो रहेछ है, is am are अन्तर्गत हामीले आईसँग एमको प्रयोग गर्न सक्छौँ। त्यसै गरी युसँग आरको प्रयोग गर्नु पर्यो, तपाईँ खुसी हुनुहुन्छ। हामी खुसी छौँ भन्दा वी, छौँ भन्दा आर नै लाग्यो है, आर भने छौँ, खुसीलाई इङ्ग्लिसमा ह्याप्पी भनिन्छ, HAPPY happy, we are happy. यो सबै वाक्यहरूलाई हामी सकारात्मक वाक्य भन्छौँ, अफर्मेटिभ सेन्टेन्सेस भन्छौँ है त। अब यिनीहरूलाई नेगेटिभ पनि बनाउन सक्छौँ हामीले। अहिले यसलाई छलफल गरौँला। ऊ खुसी छ भन्दा he is happy भन्न पर्छ है। उनी खुसी छिन् भन्दा के हुन्छ होला? ल प्लिज, उनी खुसी छिन् भन्दा she is happy भन्न। तिनीहरू खुसी छन् भन्दा तिनीहरूलाई फेरि दे भन्न पर्छ। They are HAPPY happy भन्न पर्छ। यो खुसी छ, जस्तो this is my dog, यो खुसी छ भन्दा हामीले it is happy भन्नुपर्छ। It is HAPPY happy. अर्थात् हामीले यो भन्नुपर्दा योलाई इङ्ग्लिसमा के भनिँदो रहेछ?
It.
Okay, योलाई इङ्ग्लिस it भन्छ।
This.
It है, दिस पनि हो, That भन्ने पनि छ, त्यो प्रोनाउन छ।
It. It is happy.
हामी पछि यिनीहरूलाई डिटेलमा प्रोनाउनमा पढ्छौँ। दे, त्यसै गरी उनी भन्दा हामीले सीको प्रयोग गर्छौँ। यसरी हामीले यो सबै अफर्मेटिभ। जस्तो अब म खुसी छु भन्दा I am happy, यस्तो वाक्यलाई अफर्मेटिभ भनिन्छ। म खुसी छैन भन्नु पर्यो भने हामीले I am not happy भन्ने हो।
ह्याप्पी।
ह्याप्पी है। म खुसी छैन भन्दा एमकै पछाडि नट लाग्छ।
Excuse me sir.
हजुर।
यो ल्याउ भन्दा कसो भन्ने, यो इट लाउने कि दिस लाउने?
यो ल्याउ भन्दा जस्तो
मतलब टेक this भन्ने कि टेक it भन्ने?
Take it please, take it. दिसलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गर्नु पर्यो।
Take
जस्तो this is a book, फेरि अर्कोचोटि छ भन्दा दिसको सट्टामा इट प्रयोग गर्नु पर्यो। This is a book, it is new. Okay, take this book पनि भन्न सकियो, प्लिज टेक this book. तर हामीले this book नभनेर टेक it, take this मात्रै त्यति प्रयोग गरिँदैन, टेक it please भन्न सकियो।
Take it.
Take it, take it.
Okay.
त्यसै गरी हामीले एम I happy, म खुसी छु र। यसरी I am happy, म खुसी छु। I am not happy, म खुसी छैन। अब यो एमलाई अगाडि लियो भने यो क्वेसन बन्छ, एम I happy, म खुसी छु र है। एम I not happy, म खुसी छैन र भन्दा एम I not happy. म कस्तो छु भन्दा how am I. यसरी यो पाँच प्रकारको वाक्यहरू है। I am happy, I am not happy, am I happy, am I not happy, how am I, म कस्तो छु। I am happy भनेको यस्तो वाक्यलाई हामीले अफर्मेटिभ सेन्टेन्स भन्छौँ इङ्ग्लिसमा, सर्टमा भन्दा एएफएफ भन्छौँ हामीले है। यो वाक्य अफर्मेटिभ हुन्छ। I am not happy भन्यो भने यस्तो वाक्यलाई एनइजिएटिआइभी नेगेटिभ भन्छौँ। एनइजिएटिआइभी नेगेटिभ, छोटकरीमा एनइजी भन्ने गर्छौँ हामीले। एम I happy, म खुसी छु र भन्दा हजुर आइएनटी इन्ट्रो
Excuse me sir. अफर्मेटिभ भन्नाले सर?
मैले त्यही भन्दैछु।
Yes.
I am happy भनेको अफर्मेटिभ भयो है। I am happy भनेको म खुसी छु भन्दा सकारात्मक भयो, वाक्य सकारात्मक भयो है। अफर्मेटिभ एएफएफ, अहिले यो एएफएफ सम्झिनुहोस्, म बोर्डमा लेखेर पनि भन्छु यसलाई। एएफएफ भनेको सकारात्मक भन्छ वाक्य। वाक्य पाँच प्रकारको हुन्छ है। हामीले इङ्ग्लिसमा पाँच प्रकारको वाक्य बनाउन सिक्नुपर्छ क्रमशः। एनइजी भनेको नेगेटिभ, अहिले एनइजी सम्झिनुहोस्। आइएनटी भनेको इन्ट्रोगेटिभ, अर्को इन्ट्रो नेगेटिभ अथवा एनइजिआइएनटी भन्ने हुन्छ है। नेगेटिभ इन्ट्रोगेटिभ पनि भन्न सक्छौँ हामीले, इन्ट्रो नेगेटिभ पनि भन्न सक्छौँ। एनइजिआइएनटी नेगेटिभ इन्ट्रोगेटिभ अथवा इन्ट्रो नेगेटिभ पनि भन्ने गरिन्छ। अर्को हुन्छ how am I भनेको यस्तो क्वेसनलाई भनिन्छ डब्लुएच क्वेसन भन्छ, डब्लुएच क्वेसन। यसरी एउटा वाक्यलाई हामीले पाँच प्रकारमा लिन सक्छौँ। त्यसैले I am happy मात्रै जानेर भएन हामीले है, म खुसी छु मात्रै होइन, कहिलेकाहीँ म खुसी छैन भन्नु पर्ला, I am not happy भन्नु पर्यो, म खुसी छु र भन्नु पर्ला, एम I happy भन्नु पर्यो होइन, म खुसी छैन र एम I not happy भन्न पर्यो। एमन्ट आई भनिँदैन है यहाँ, एमन्ट आई भन्ने होइन, एम I not happy भन्न पर्यो। म कस्तो छु भन्दा how am I भन्न पर्यो। मतलब हामीले पाँच प्रकारमा वाक्यलाई लिन सक्छौँ है त। ल म अहिले अफर्मेटिभ नेगेटिभको बारेमा हजुरहरूलाई भनौँला। यो पाँचवटा वाक्य के के हो भन्दा पहिले त हामीले वाक्य बनाउन जान्नु पर्यो। We should learn to make sentences, how to make sentences. जस्तो अफर्मेटिभ भनेको के हो भन्नुभएको छ हजुरले, you are happy, यो वाक्य अफर्मेटिभ हो है। कुनै काम हुन्छ भन्यो भने त्यो अफर्मेटिभ हुन्छ, कुनै काम हुँदैन भन्यो भने नेगेटिभ हुन्छ। कुनै काम हुन्छ र भन्यो भने त्यो स्यामसङ आइडीबाट हजुरले बोर्ड केरमेट गरिराख्नु भएको छ, कृपया त्यो नचलाउनु होला है। स्यामसङ हजुरले बरु रिनेम गर्नु होला आफ्नो आइडी, यसमा यस्तो यस्तो केरमेटहरू नगरिदिनु होला प्लिज। ओके, त्यसै गरी ल यहाँ फेरि ब्याक हुनुपर्छ। ओके, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भन्दा जस्तो you are happy, कुनै काम हुन्छ भन्यो भने त्यो अफर्मेटिभ हुन्छ, सकारात्मक। हुँदैन भन्यो भने नेगेटिभ, हुन्छ र भन्दा इन्ट्रोगेटिभ, हुँदैन र नेगेटिभ इन्ट्रोगेटिभ। कसरी कसरी हुन्छ, किन हुन्छ, कहिले हुन्छ भन्यो भने त्यस्तो वाक्यलाई भनिन्छ डब्लुएच क्वेसन है। कहिले हुन्छ, किन हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ, यस्ता वाक्यहरू। जस्तो you are happy, तपाईँ खुसी हुनुहुन्छ भन्यो भने यस्तो वाक्यलाई अफर्मेटिभ सेन्टेन्स भनिन्छ है। तिमी खुसी छौ अथवा तपाईँ खुसी हुनुहुन्छ। जस्तो तपाईँ खुसी हुनुहुन्न भन्दा you aren't भन्न सकिन्छ, अघि एमन्ट भन्न सकिएन, एमन्ट चाहिँ हुँदैन है, तर you aren't happy भन्न सकिन्छ। आरमा चाहिँ आरन्ट गर्न सकिन्छ है। तपाईँ खुसी हुनुहुन्न, मलाई थाहा छ तपाईँ खुसी हुनुहुन्न, I know you aren't happy, होइन, मलाई थाहा छ, I know your problem, yeah I understand your problem that you aren't happy. तपाईँ खुसी हुनुहुन्न भन्ने कुरा मलाई थाहा छ। हो, यस्तो अवस्थामा भन्नु पऱ्यो भने you aren't happy भन्ने हो। I know, मलाई थाहा छ you are happy, या तपाईँ खुसी हुनुहुन्छ मलाई थाहा छ। Yeah you will be, yeah you are happy when you meet her, जब तपाईँ उनलाई भेट्नुहुन्छ तपाईँ खुसी हुनुहुन्छ। Yeah you are happy, yeah you are happy when you earn money, when you get money, अथवा when you become successful you are happy. I know you are happy now, मलाई थाहा छ तपाईँ अहिले खुसी हुनुहुन्छ। हो, यस्तो आफ्नो विचार व्यक्त गर्दा you are happy, तपाईँ खुसी हुनुहुन्छ है। You aren't happy, तपाईँ खुसी हुनुहुन्न। तपाईँ खुसी हुनुहुन्छ र के तपाईँ खुसी हुनुहुन्छ? अब आर अगाडि आउने हो, are you happy भन्ने हो। यस्तो वाक्यलाई भन्छ, के भन्छ? यस्तो वाक्यलाई भन्छ अफर्मेटिभ है। माथिल्लो फर्स्ट वाक्य सेन्टेन्स एएफएफ भनेको पुरा रूप एएफएफआइआरएमएटिआइभी हुन्छ। मैले यहीँ पनि लेखिदिएँ, ल हजुरहरूलाई बुझ्न सजिलो होस्। एएफएफआइआरएमएटिआइभिई भन्छ है यस्तो वाक्यलाई, ख्याल गर्नु होला। एएफएफआइआरएमएटिआइभी अफर्मेटिभ, तर छोटकरीमा एएफएफ मात्र लेख्दा पनि हुन्छ नि यसलाई। यस, एएफएफ मात्र लेख्दा पनि हुन्छ। अब यो you aren't happy भन्यो भने यस्तो वाक्यलाई भनिन्छ एनइजिएटिआइभी नेगेटिभ भनिन्छ। र यसलाई हामीले के भन्न सक्छौँ? एनइजी मात्र लेख्न सक्छौँ नेगेटिभलाई। अब यो अफर्मेटिभको जुन छ नि आर है, यो आरलाई अगाडि लिइदियो भने, किनभने is am are त मेन भर्ब हुँदा पनि यो एक्जुलरी भर्ब हुन सक्छ है। Is am are was वेयरको हकमा अरू भर्ब होइन, is am are was were main verb भए पनि यो एक्जुलरी भर्ब हुन सक्ने भएकोले यो आरलाई नै अगाडि लिनु पर्यो, युलाई पछाडि लिनु पर्यो। Are you happy, के तपाईँ खुसी हुनुहुन्छ भन्यो भने यस्तो वाक्यलाई आइएनटिआरआरओजिएटिआइभी इन्ट्रोगेटिभ भनिन्छ। छोटकरीमा भन्दा यसलाई हामीले आइएनटी भन्न पर्यो। भनेपछि एएफएफ भनेको affirmative, second sentence NEG negative, third sentence INT interrogative है त। त्यसै गरी आइएनटी भनेको इन्ट्रोगेटिभ भन्छौँ हामी, इन्ट्रोगेटिभ। अब अर्को वाक्य नेगेटिभबाट बनाउँ न ल, अफर्मेटिभबाट मात्रै किन बनाउने? अफर्मेटिभको आरलाई अगाडि लिएर हामीले होइन, युलाई पछाडि लिएर are you happy बनाउने। अब नेगेटिभलाई छोड्ने त नछोड्ने। ल नेगेटिभको पनि आरन्टलाई अगाडि ल्याउँ है। नेगेटिभलाई आरन्ट अगाडि लियो भने अब के वाक्य बन्छ? Aren't you HAPPY happy. हेर्नुहोस् त, अब हो यस्तो वाक्य जो नेगेटिभबाट बनायौँ हामीले, नेगेटिभबाट बनायौँ, यसलाई भनिन्छ NEGINT NEGATIVE negative INTRROGATIVE interrogative. जुन नेगेटिभ वाक्यबाट बनाइन्छ त्यस्तो वाक्यलाई नेगेटिभ इन्ट्रोगेटिभ भनिन्छ, एनइजिआइएनटी। अब मिनिङ के भयो ल हेर्नुहोस् है, यो सबै वाक्यहरूमा what is the meaning हामी हेर्न सक्छौँ। You are happy भनेको तपाईँ खुसी हुनुहुन्छ, आर अगाडि, आर भनेको हुनुहुन्छ।
You aren't happy भनेको तपाईँ खुसी हुनुहुन्न, मलाई थाहा छ तपाईँ खुसी हुनुहुन्न। I know you aren't happy, मलाई थाहा छ तपाईँ खुसी हुनुहुन्न। अब यो आरलाई अगाडि लिएको छ, अरू केही पनि छैन, आर अगाडि यु पछाडि। Are you happy meaning तपाईँ खुसी हुनुहुन्छ र, आरन्ट you happy तपाईँ खुसी हुनुहुन्न र। यो नेगेटिभबाट यो नेगेटिभ इन्ट्रोगेटिभ भन्यो। अब यसको डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला प्लिज? अघि how am I थियो नि त, अब के हुन्छ होला? How are you, तपाईँ कस्तो हुनुहुन्छ भन्यो भने यस्तो वाक्यलाई के भनिन्छ? WH QUESTION question, WH question भनिन्छ। यसरी वाक्यहरू पाँच प्रकारको हुन्छ है। जस्तो you are happy affirmative, you aren't happy negative, are you happy interrogative, aren't you happy negative interrogative र how are you तपाईँलाई कस्तो छ डब्लुएच क्वेसन। जसरी हामीले एउटा हातमा पाँचवटा औँला हुन्छ, त्यसरी नै एउटा सेन्टेन्स पाँचवटा सेन्टेन्समा जान सक्छ। कुनै पनि सेन्टेन्सलाई हामीले यो पाँच प्रकारको सेन्टेन्समा लियौँ भने अनि यो पुरा हुन्छ है त। ल, यही नै हो अफर्मेटिभ। हामीले अफर्मेटिभ भनेको के हो, नेगेटिभ भनेको कस्तो वाक्य है। अफर्मेटिभलाई नेपालीमा भन्दा के भन्ने होला, के होला यो अफर्मेटिभको नेपाली रूपान्तरण के हुन्छ होला, हजुरहरूलाई थाहा छ? Do you know?
सकारात्मक।
सकारात्मक भन्छ, यस। एनइजिएटिआइभी नेगेटिभलाई के भन्छ नेपाली?
सकारात्मक।
सकारात्मक।
नकारात्मक।
गुड। त्यसरी के तपाईँ खुसी हुनुहुन्छ अथवा तपाईँ खुसी हुनुहुन्छ र इन्ट्रोगेटिभलाई प्रश्नार्थक है। यसको यस अथवा नो आन्सर आउने भएकोले are you happy, तपाईँ खुसी हुनुहुन्छ भन्यो भने कसैले हामीलाई yes I am happy भन्छौँ हामीले, no I am not happy, yes अथवा नो आन्सर आउने भएकोले यस्तो वाक्यलाई हामीले, यस्तो क्वेसनलाई हामीले यस नो क्वेसन पनि भन्ने गर्छौँ है। आरन्ट you happy, तपाईँ खुसी हुनुहुन्न र भन्दा यो नेगेटिभ इन्ट्रोगेटिभ। तपाईँलाई कस्तो छ भन्दा how are you भन्यो भने यो डब्लुएच क्वेसन। अब हामीलाई लाग्न सक्छ यहाँ त डब्लुएच वर्ड नै छैन है, एचओडब्लु पो छ त। ओके, यहाँ डब्लु अन्त्यमा छ, एच सुरुमा छ, यसलाई पनि डब्लुएच क्वेसनमै राखिन्छ हाउलाई पनि है त। यो भयो। अब बाँकी यसै गरी हामीले बनाउन सक्छौँ। हामी खुसी छौँ भन्दा we are happy, ऊ खुसी छ भन्दा ओके he is happy, उसलाई हामीले ही भन्यौँ, उनी खुसी छिन् भन्दा सी, तिनीहरू खुसी छन् भन्दा दे, यो खुसी छ भन्दा ओके इटको प्रयोग गरिन्छ। ल, यसलाई हामी यति नै राखौँ। अब हामी लेटर्समै छौँ। ल, हजुरहरूले कपी कलम रेडी गर्नुहोला, हामी लेटर्स प्र्याक्टिस गर्छौँ आज। केही वर्डहरू कसरी प्र्याक्टिस गर्छौँ है त। ल, मैले होमवर्क सोल्युसन गरेर ग्रुपमा पठाइदिएँ। SOME WRK homework SOLUTION solution, homework solution. आज यसलाई यति राखौँ। ल प्लिज। ल, हजुरहरूले अब दोस्रो स्टेपमा यदि आजदेखि हुनुहुन्छ हजुरहरूले आफ्नो परिचय दिन सक्नुहुन्छ। You can give your introduction, you can introduce yourself. अझै पनि हजुरहरूलाई अनुरोध गरेँ मैले। र अब प्लिज हजुरहरूले यसलाई मोबाइलमा देखिरहनु भएको छ यो भिडियो, यसलाई बायाँतर्फ सार्नु होला। यो पेजमा पार्टिसिपेन्ट्स पेजमा हुनुहुनेछ हजुर है। यो पेजबाट बायाँतर्फ सार्नुभयो भने पार्टिसिपेन्ट्स पेज हुन्छ र यहाँ भिडियो व्हाइट बोर्ड भएको भिडियो हजुरले देख्नुभयो होला। अब यसमा केही समय लङ प्रेस गर्नुभयो भने यहाँ पिआइएन पिन भन्ने अप्सन आउँछ है, एउटा पिआइएन पिन, यसलाई पिन गर्नु होला। ओके, अब पिन गर्नुभयो भने हामीले ब्लर आउँदैन। ल, यहाँहरूले व्हाइट बोर्ड भएको भिडियो पिन गर्नुभयो? Please, did you pin?
Yes, sir.
गऱ्यो सर।
ल ओके, अब पिन गर्नुभयो भने हामी हजुरहरूलाई फेरि पनि जानकारी गराउँ, हामीले डे वान आइतबारबाट सुरु गर्छौँ। यो बिचमा केही नयाँ साथीहरू जोइन हुन खोजिरहनु भएको छ। सो हामी शुक्रबारसम्म, पर्सिसम्म, विशेष गरेर पर्सिसम्म हामी यस्तै यस्तै प्र्याक्टिसहरू गर्छौँ, सामान्य यो टेलर क्लास जस्तो। त्यसपछि हामी डे वान सन्डेबाटै सुरु गरौँला। आज हामी यो जेरो लेभलकै लेटर्स अन्तर्गत लेटर्स LETTERS, है, लेटर्स थोरै प्र्याक्टिस गर्छौँ हामी र लेटर्स अन्तर्गत हामीले कसरी क्यापिटल स्मल लेटर्सहरूको प्रयोग गर्ने भन्ने विषयमा, कसरी लेख्ने यिनीहरूलाई है त। ल, फर्स्ट अफ अल हजुरहरूले if you have, ल हजुरहरूले कपीहरू रेडी छ होइन? ल, एकचोटि एदेखि जेडसम्म फेरि प्र्याक्टिस गरौँ र त्यसपछि सिम्पल एदेखि जेडसम्म आउने एप्पल टु जेब्रा वर्डहरू हामी थोरै लेख्ने प्रयास गरौँ न। कुन क्यापिटल, ओके, कुन चाहिँ, सरी, कुन अप, कुन मिडल र कुन डाउन लेटर्समा पर्छ, यसलाई प्र्याक्टिकल्ली हामीले वर्ड नै लेखेर अलिअलि प्र्याक्टिस गऱ्यौँ भने आफ्टर that हामीले कसरी लेखिन्छ भन्ने कुरा हामीले बुझ्छौँ। ल, त्यस्तो हामीसँग टु लाइन्स कपी हामीसँग सबैसँग छ। ओके, यस्तो टु लाइन्स कपीहरू मैले यहाँ लाइन नै रेखा नै ताने। ओके, यसरी हामीले टु लाइन्स कपीमै हामीले लेख्ने प्रयास गरौँ। हामीसँग फोर लाइन्स कपी अब परेन खासै। ल, अब हामीले क्यापिटल लेटर्स लेख्नु पर्यो भने what should we do? पहिले हामीले ए लेखौँ, क्यापिटल ए लेख्नुहोस्, अनि यसरी स्मल ए, क्यापिटल लेटर माथि गयो, स्मल लेटर, यसलाई हामीले मिडल लेटर भन्छौँ होइन, यसलाई बिचमा लेख्नुहोस् है त। ल, त्यसपछि बी लेख्नुहोस्, दुइटै बी माथि गयो, माथि चाहिँ अलिकति ग्याप राख्नु होला, बी। ल, प्र्याक्टिस गरौँ है, प्र्याक्टिस गरौँ, त्यसपछि हामी लगत्तै केही वर्डहरू लेख्ने अभ्यास गरौँला, अप, मिडल र डाउन। ए बी सी चाहिँ यसरी माथि जान्छ। ओके, टीलाई हामीले अप लेटर भन्छौँ, स्मल सी बिचमै रहन्छ, सी, ठिक छ, ए बी सी। अब हामीले यो पनि थाहा पाइरहनु पर्यो, ए फर या हुने गर्छ, CAT cat, be for ब हुने गर्छ, BALL ball, okay, C for क, ओके, सी फर क, CROW crow, CAT cat. त्यसरी डी फर ड, यो पनि सँगसँगै हजुरहरूले बुझ्नुपर्छ है। अब डी मात्रै भन्ने होइन, हजुरहरूले यो डी लेख्नुहोस्, डी फर ड है, ए फर या, ओरमा जाँदा यो या हुने गर्छ, ए फर या, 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 एसिटी एक्ट, या ACT act, BAD bad, BAD bad, MAT mat, भनेपछि ए फर या, MAT mat, CAT cat, DAD dad, HAD LAD Pad, FAT कति छ कति है, ए नै हुँदैन।
Had. Late. Bad.
नेपालीमा हामीले ए लेख्छौँ, क लेख्छौँ, क नै उच्चारण हुन्छ। क फर क, ल फर ल, म फर म, क ल म हुन्छ। क फर क, ल फर ल, म फर म नै हुन्छ। क ल ममा क फर क, ल फर ल, म फर म। What we write that we speak in Nepali. What we write that we speak in Nepali, but what we write isn't spoken in English. इङ्ग्लिसमा जे लेख्छौँ त्यो बोलिँदैन, लेख्दाखेरि ए, बोल्दाखेरि या हुन्छ है, लेख्दाखेरि ए, बोल्दाखेरि या। यो रिटन इङ्ग्लिस, स्पोकन इङ्ग्लिस फरक छ। जस्तो बी फर ब हुन्छ है, BALL ball, BENCH bench, B for बमा जान्छ, सी फर क, स पनि हुनसक्छ कहिलेकाहीँ, EIY आएमा स हुन्छ, डी फर ड। अब अर्को E for A, E for A, EGG egg, BED BED हेर्नुहोस् है, Bed.
Bed.
यो कसरी बनेको? बी फर ब, E for A, D for ड भएर बनेको हो। अघि हामीले बी फर ब भन्यौँ नि, बी फर ब है, E for A, E for A, यो डी फर ड, बिइडी बे, ब साउन्ड छ यहाँ है, ब साउन्ड, ए साउन्ड, ड साउन्ड। बी फर ब, E for A, D for ड भन्ने कुरा थाहा भएन भने हामीलाई अब इङ्ग्लिस रिडिङमा समस्या हुन सक्छ। त्यसैले रिडिङ जुन त्यो पढ्ने, हामीले पढ्न नजान्ने इङ्ग्लिसको प्रब्लम छ नि, यो प्रब्लमको एकमात्र, यो समस्याको एकमात्र सोल्युसन भनेको हामीले प्रोनाउन्सिएसन रुल, कुन लेटरलाई कसरी प्रोनाउन्सिएसन गर्ने यो थाहा पाउनै पर्छ। ए फर या थाहा पाउनै पर्यो, बी फर ब हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो, सी फर क अथवा स, डी फर ड, ई फर ए। अब एफ फर के हुन्छ होला प्लिज? एफ फर के हुन्छ होला? फ, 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 एफ फर फ, FISH fish, FINGER finger, एफबाट फ आउँछ। एफएलवाई फ्लाई भन्छ, एफएलवाई फ्लाई, एफ फर फ हो नि त।
फ्ल्याग।
यस, एफएन फ्यान या FAN fan, FUTURE future. So F for प हुने गर्दछ। यसरी हामीले बुझ्नु पर्यो है त।
फर्दर।
ल, जी फर के हुन्छ होला please? G for G for ग पनि हुन्छ, जी फर ज पनि हुन्छ है।
G for giraffe.
है, जी फर ग अर ज हुन सक्छ। त्यसरी अब हामी पहिले त हामीले लेख्ने प्र्याक्टिस गरौँ। अब अहिले हामीले दुई दुईटा साउन्ड कस्तो अवस्थामा हुन्छ त्यो प्रोनाउन्सिएसन रुल भन्ने हुन्छ। लेटर्स पढिसकेपछि, अल्फाबेट पढिसकेपछि हामी अगाडि पढौँला। अहिले हामीले ए फर या, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग नै भनौँ है। ज हुने भनेको त इआइवाई आएमा ज हुने हो, त्यसको आफ्नै नियम छ। जिआइआरएफएफई जिराफ है। त्यसै गरी हामीले जिवाइएम जिम, इआइवाई आएमा जिआइआरएफएफई जिराफ। तर फेरि जिआइभी गिभ पनि हुन्छ हो, जिआइभी गिभ, त्यहाँ आई आए पनि ग हुन्छ, एक्सेप्सन पनि छ त्यहाँ। एनिवे इआइवाई आएमा अक्सर जी फर ज हुन्छ, जस्तो जिवाइएम जिम, जिआइआरएफएफई जिराफ। अनि अब ई आयो भने जिएनटिएलई एमएन जेन्टलम्यान, जिएनटिएलई एमएन जेन्टलम्यान। जस्तै हामीले कहिलेकाहीँ जी अन्त्यमा जी आयो भने पनि ज हुने गर्छ। कहिलेकाहीँ आइएमए I image भन्छ नि, IMA G image, okay, IMAG image, RAG rage, okay, SAG sage जस्ता वर्डहरू छ। इआइवाई आएमा जी फर ज हुन्छ, इआइवाई आएमा सी फर स हुन्छ, इआइवाई सीको पछाडि इआइवाई आएमा पनि स हुन्छ, जीको पछाडि पनि इआइवाई आएमा ज हुन्छ, तर सुरुमा वा अन्त्यमा आउनु पर्यो फेरि है। सुरुमा जी आयो भने ज हुन्छ, जिआई आएमा ज, जिवाई आएमा पनि ज। जस्तो जिआइएनजिइआर जिन्जर, होइन, जिआइएनजिइआर जिन्जर, सुरुमा इआइवाई आयो भने र अन्त्यमा इआइवाई आयो भने ज हुन्छ। त्यसको रुल छ, पछि हामी यसलाई प्र्याक्टिकल्ली जाउँला। Next.
Garlic.
H for garlic, GARLIC हो, जिए भयो भने त ग भइहाल्यो।
Yes, sir.
आउनु पर्यो इआइवाई, जिआरएलआइसी गार्लिक लसुन, जिआइआरएल गर्ल। अब इआइवाई आए पनि कुनैमा चाहिँ अब ग पनि हुन्छ, त्यसको एउटा नियम छ, त्यसलाई पछि गरौँला। एच फर ह हुन्छ। अब I for I पनि हुन्छ, ई पनि हुन्छ है। अब यसको मल्टी प्रोनाउन्सिएसन छ। यदि हामीले अब या ब क ड ए फ ग ह, I for I. Next J for ज। ल, अब जेमा हामीले जेलाई कसरी लेख्ने?
सर, आईलाई कसरी प्रोनाउन्सिएसन गर्छ रे, कसरी भन्छ रे?
I for ई पनि हुन्छ, आई हुन्छ। यसलाई हामी डिटेलमा पछि पढौँला, प्रोनाउन्सिएसन रुलमा पढौँला। अहिले हामीले यो अल्फाबेटमा हामीले के पढौँ भने I for I भनेरै पढौँ है। या ब क ड ए फ ग ह, I for I, E पनि हुन्छ, I for E, I for E वा I for I नै हुनसक्छ कहिलेकाहीँ। जस्तो I for ई भनेको मतलब कस्तो अवस्थामा, जस्तो एमआइएसएस मिस भन्छु नि हामीले, एमआइएसएस मिस, एम फर म, I for ई भयो। यहाँ म र ई मिलेर मी भनेको हो नि त। तर केआइटी के हुन्छ फेरि? I for I भइदिन्छ यहाँ। हेर्नुहोस् है, के फर क हुन्छ, ख, I for I, kite, KIT kite भयो।
Kite.
यसरी MISS KIT kite, FIGHT fight, LIGHT light, RIGHT right. अन्त्यमा ट साउन्ड आयो भने के हुन्छ? आई हुन्छ यो। जस्तो टी ट भयो नि त होइन, केआइटी काइट, अन्त्यमा ट साउन्ड आयो। TIGHT tight, MIGHT might, RIGHT right, LIGHT light, टड आउनु पर्यो। SID side, MIND mind, BHIND behind, यस्तो टड आयो भने अन्त्यमा यो I for I हुन्छ है। KIT kite, FIGHT fight, LIGHT light, RIGHT right, ट आयो नि त अन्त्यमा। SID side, MIND mind, BHIND behind, हो यस्तो अन्त्यमा ड साउन्ड आयो भने पनि I for I हुनसक्छ, टड आयो भने। अन्यथा MISS miss, KISS kiss, FISH fish, DISH dish, हो यस्तो स साउन्डहरू अरू आयो भने I for ई हुनसक्छ। त्यसैले हामीले अब I for I मात्रै भन्दा पनि भयो, I for ई भन्दा पनि हुन्छ। यसलाई हामीले जे होस् I for ई हुनसक्छ, इज कल भन्दा पनि हुन्छ जे। त्यसरी नेक्स्ट के फर केलाई यसरी
क।
हो, के फर क, केबाट आउने word BACK back, LACK lack, KING king, KICK kick,
KICK.
KILO kilo. ल, के पछि एल, माथि थोरै ग्याप राख्नु होला, माथि थोरै ग्याप, एल, एल पनि माथि गयो, एम माथि गयो, तर एम स्मल एम टटल लेटर बिचमै रह्यो। नेक्स्ट एन, यसो ल एम एन यसरी देख्नु होला। एन पहिला डबल लाइन कोर्नु होला। एन फर न हुन्छ है, एम फर म, MAN man, an for न, NOSE nose, NO no भन्छौँ नि हामीले, होइन र? एनओ नो भन्छौँ नि हामीले। अरू एम फर म, अरू के हुन्छ होला प्लिज? एन फर न, next O for O,
O.
O for O नै हुन्छ, जस्तो orange, ORANG orange, OWL owl,
Orange. Organic.
O. Next
Okay.
P, हेर्नुहोस् त, पी माथि गयो, सानो पी तल झऱ्यो, P Q
Q R.
R, R माथि गयो, स्मल are बिचमै रह्यो। त्यसै आर फर र है त, पी फर प, क्यू फर क, आर फर र, एस फर ट, एस फर हजुर।
Excuse me, sir. यो क्यूलाई क भन्ने कि क भन्ने सर?
क्यूलाई क भन्ने। अब यो पटक साउन्ड एस्पिरेटेड भन्ने रुल छ, एस्पिरेसन रुल, म त्यो भनौँला हजुरहरूलाई। क्यूलाई क क भन्ने, तर सुरुमा आयो भने ख हुन्छ। क्यूको पछाडि कुन अक्षर आउँछ? क्यूको अक्षर आउँछ।
You.
क्यूको पछाडि सधैँ यु आउँछ, अरू अक्षर आउँदैन। जस्तो क्यू QUEEN queen भयो नि, QUI quite, QUIET quiet लगायत
कतार। क्विट।
क्यूबाट बन्ने जति वर्ड छ नि, क्यूको पछाडि सधैँ यु आउँछ, क्यूको पछाडि सधैँ
यु आउँछ।
यु आउँछ है त। ल, यसरी क्यू फर क, आर फर र, RIGHT right भन्छौँ नि हामी, आर फर र भएर भएको, RADIO radio, RUN run, RISK risk, या ROLL role भन्छौँ नि हामी। ओके, एस फर स, SUN सन, यसपछि अर्को टी फर ट, यो पनि बराबर हाइटमा आउँछ, टी फर ट, U for U for U, okay, V for भ, भी फर भ, W for व,
व।
डब्लु फर व। अरू के के होला? X for X, Y for य and Z for ज, जेड फर ज। यसरी यो एबिसिडीहरू भयो, जेड फर ज।
है त। ल ल, thank you so much. हामीले यो प्र्याक्टिस गऱ्यौँ। अब हामीले सिम्पली एक एकवटा वर्ड बनाउन ल। एबाट कस्तो वर्डहरू? एबाट एउटा वर्ड फर्स्ट लेटर हो, क्यापिटलमा लेखौँ। ओके, फर्स्ट लेटरलाई हामीले क्यापिटलमा, बाँकी लेटर स्मलमा लेखेर केही वर्डहरू प्र्याक्टिस गरौँ न ल। कसरी लेख्ने ती वर्डहरूलाई हामीले कसरी लेख्ने र ती वर्डहरूलाई कसरी उच्चारण गर्ने। जस्तो हामीले एबाट ए फर एप्पल भन्छौँ हामीले है त।
एप्पल।
त्यसै हामीले जस्तो यो लाइन छ भने, ओके, यो मानौँ हाम्रो कपीको लाइन भयो सपोज। अब हामीले यो कपीको लाइनमा हामीले लेख्दा कसरी लेख्न सक्छौँ वर्डहरू? ल प्लिज, जस्तो हामीले ए फर एप्पल लेख्नु पर्यो भने त्यो एप्पल भन्ने वर्डलाई कसरी लेख्ने हामीले? हेर्नुहोस् है, पहिला ए क्यापिटल लेख्नु पर्यो, पी तल जानु पर्यो, पी तल जानु पर्यो, एल माथि, ईलाई यसरी लेख्नु पर्यो, एपिपिएलई एप्पल। ल है, ल प्लिज हजुरहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। एप्पल भन्ने वर्डलाई हामीले कसरी लेख्ने? एपिपिएलई एप्पल भन्ने वर्डलाई इङ्ग्लिसमा कसरी लेख्ने हामीले? ल let's practice it. Okay, APPLE apple. अब फर्स्ट लेटर क्यापिटल लेख्नु होला, पीलाई तल झार्नु होला, एपिपिएलई एप्पल भयो। अब अलिकति टाढा क्यापिटल बी लेख्नुहोस् है, क्यापिटल बी कसरी लेख्नुहोस्? माथि अलिकति मार्जिन राख्नु होला, बिएएलएल बल हैन। हाम्रो अक्षर बिग्रिने कारण कहिलेकाहीँ ए र बी हामीले यो स्मल र क्यापिटल लेटर नछुट्याएर लेख्छौँ। हामीले अप लेटर कुन हो, मिडल लेटर कुन हो है, डाउन लेटर कुन हो नछुट्याएर लेख्छौँ, यो प्रब्लम भइरहेको हुन्छ। बिएएलएल बल। थोरै पछाडि लेख्नुहोस् सिएटी क्याट है। यदि हामीले यो सी र ए बराबर लेख्यौँ भने यो सी स्मल हुन जान्छ, फेरि सिएटी क्याट। कहिलेकाहीँ हामीले यदि सिएटी यस्तो लेखिदियौँ भने यो सी स्मल हुन जान्छ, सिएटी क्याट। अर्थात् हामीले क्यापिटल बनाउनुको लागि सीलाई ए भन्दा ठुलो बनाउनु पर्यो यहाँ, किनकि हामीले फर्स्ट लेटर क्यापिटलबाट लेखौँ है। अहिले फर्स्ट लेटर क्यापिटलबाट लेख्ने प्र्याक्टिस गर्दैछौँ नि त, हामीले फर्स्ट लेटर क्यापिटलबाट लेख्ने प्रयास गर्दैछौँ हामीले सिएटी क्याट। त्यसैले सीलाई हामीले ए भन्दा माथि लिनु पर्यो, टीको हाइटमा लिनु पर्यो, टी र सी त बराबर हाइटमा आउनु पर्यो। अब डिओजी डग लेख्नु पर्यो हामीले, डिओ जी तल झर्नै पर्यो, डिओजी डग। एप्पल, यसलाई भन्छ APPLE apple. I eat an apple भन्छौँ हामी, म एउटा स्याउ खान्छु भन्दा हामीले I eat an apple. BLL ball, this is a ball, यो एउटा बल हो। Where is the ball? Yeah, where is the ball? बल कहाँ छ? Cat, cat, not cat, cat, CAT cat, DOG dog. अब एलिफेन्ट लेख्नुहोस् ल, ELEPHANT। ल यहाँ जस्तो छ यस्तै लेख्ने प्रयास गर्नु होला। ई र एल बराबर हाइटमा हुन्छ। Small E middle, small P down, H up, A र N middle, T up letter. ल कुन कुन अप लेटर्स छ त्यहाँ? एलिफेन्टमा EL, H र टी अप लेटर्स, पी मात्रै डाउन लेटर, एलिफेन्ट। ल apple, ball, CAT cat, DOG dog, ELEPHANT elephant. ल FISH fish.
एफ र एच अप लेटर्स, एफ र एच माथि जाँदा आई र एसले बिचमै रहेर चित्त बुझाएको छ। ल, फिस पछि अब हामीले जी लेख्ने तरिका है, सीबाट जी, पहिले सी लेख्नु होला माथि, त्यसपछि जी लेखेर यो बनाउनु भयो भने यो जी राम्रो हुन्छ। ओके, जी फेरि पनि पहिले माथि सी, सीमा मात्रा दिएर जी। ओके, अब जिराफ लेख्नु पर्यो भने जिआई आरए, अब एफ माथि लिनु पर्यो, एफ पनि माथि, ई फेरि middle letter, G up letter, यो दुईवटै एफ माथि गयो, giraffe, F F, okay giraffe, GIRAFFE giraffe भनिन्छ। जिराफ भनेको एउटा अग्लो जनावर, घाँटी लामो भएको जनावर, जिराफ। जस्तो I have seen a giraffe, मैले जिराफ देखेको छु भन्दा I have seen a giraffe भन्नुपर्छ है त। अब एच फर के हुन्छ होला? जी फर जिराफ भयो। Okay, apple, ball, cat, dog, elephant. FISH fish, there is a fish, त्यहाँ एउटा फिस छ, माछा छ। GIRAFFE giraffe, okay giraffe. त्यसै गरी अर्को, ल यसलाई हामीले इङ्ग्लिस लेटर्स एन्ड वर्ड्स भन्न सक्छौँ। English letters and WORDS words. Yeah, we are practicing English letters and words. English letters and words. ल जिराफ पछि के आउँछ होला? हर्स लेखौँ न। ल हर्स कसरी लेख्ने? HORSE। ल हेर्नुहोस्, एच बाहेक अरू सबै मिडल लेटर्स, एच बाहेक अरू सबै मिडल लेटर्स भएको छ है त। HORSE horse. ल next, I for INK ink, POT pot. ल INK ink, POT pot. I र K up letters, P down, POT pot, ink pot. Then other letters अरू के के हुन सक्छ? J for JUG, JUG jug. ल लेख्नु होला हजुरहरूले पनि, JUG जग। ल के फर KIT kite, के र T up letters, KIT kite. L for LION kite भनेको चङ्गा है, KIT kite भनेको चङ्गा, I fly a kite. JUG jug भन्छ यसलाई, जग भनेको हामीले पानी राख्नको लागि प्रयोग गरिने हैन एउटा भाँडो। इङ्कपट भनेको मसीको भाँडो। हर्स भनेको के हो भन्नु होला, हर्स भनेको घोडा। INKPOT इङ्कपट भनेको मसीको भाँडो। जग भनेको जग भइहाल्यो। KIT चङ्गा।
चङ्गा,
LION lion Singh.
Singh,
अब एम फर म्याङ्गो लेखे पनि हुन्छ, MANGO, म्याङ्गोलाई हामीले यसरी लेख्नु पर्यो। एम मात्रै माथि जान्छ, अरू जी तल झर्छ, अरू बिचमै रहन्छ, म्याङ्गो। अब NEST nest भनेर लेखौँ हामी, NEST nest भनेको गुड, एन र टी माथि गयो। अर्को अब के हुन सक्छ? ORANGE orange, ORANGE orange, सुन्तला।
Nest means sir?
Nest भनेको गुड है, नेस्ट भनेको NEST, nest भनेको चराको गुडलाई हामी नेस्ट भन्छौँ। जस्तो there is a nest, बचेराहरूलाई नेस्टलिङ्स भन्छ फेरि, NEST LING, nestling भनेको गुडमा बस्ने बचेराहरू, गुडलाई नेस्ट भन्छ है त। यसरी हामीले NEST, NEST nest. ल ओरेन्ज भनेको सुन्तला, I eat an orange.
म एउटा सुन्तला खान्छु। I eat an orange. त्यसरी पीबाट बनाउन सक्छौँ हामीले। PARROT parrot, PARROT parrot, सुगा। A parrot is green. A parrot is green. सुगा हरियो हुन्छ, प्यारोट। अब हामीले queen, you are my queen, तिमी मेरी रानी हौ भन्नु पर्यो भने QUEEN queen, queen भनेको रानी। त्यस्तै are for के हुनसक्छ? आरएटी ऱ्याट हुनसक्छ, आरएबिबिआइटी ऱ्याबिट हुनसक्छ है। अब ऱ्याबिट लेख्नु पर्यो ल। क्विन भनेको रानी, ऱ्याबिट लेख्दा RABBIT rabbit, चारवटा अक्षर माथि गयो, R double B and T, rabbit. Rabbit भनेको खरायो, घरमा पालिने खरायो। यसरी ओरेन्ज सुन्तला, ORANG orange, PARROT parrot, parrot भनेको सुगा, QUEEN queen, queen भनेको रानी, RABBIT rabbit खरायो। त्यसै गरी अब हामीले SUN सन भन्न सक्छौँ। SUN सन, एस माथि गयो, SUN सन, सन भनेको सूर्य है। SON सन भनेको छोरा हुन्छ, SUN सन भनेको सूर्य। यसलाई हामीले सूर्य भन्न सक्छौँ, सन भनेको सूर्य। ल नेक्स्ट अर्को के हुन सक्छ? अब टीबाट, ओके, TIGER, TIGER tiger. ल प्लिज टाइगरलाई कसरी लेख्ने? टी अप लेटर भयो, टी I middle, जी तल झर्छ, ई र R middle, TIGER tiger. U for U माथि गयो, एम बिचमा, B R E L L A umbrella, U B double L up letters, अरू सबै middle. U for UMBRELLA umbrella भनेको छाता, अम्ब्रेला है। त्यसै गरेर भी, भी फर ल भिएन भ्यान पनि हुन्छ, भियुएल टियुआरई भल्चर भनेको गिद्ध, VULTURE vulture. ल भी चाहिँ अप लेटर भयो, VULTURE vulture. Okay, यसरी TIGR tiger, UMBRELLA umbrella छाता, VULTURE vulture भनेको गिद्ध। अब डब्लु फर, डब्लु फर के हुन्छ होला?
वाच।
WATCH watch. WT र एच माथि गयो है त, डब्लुटी र एच माथि गयो, WATCH वाचमा डब्लु कि कुन कुन माथि गयो? डब्लुटी र एच, वाच। ल एक्स फर के हुन्छ होला? एक्स फर एक्सरे भन्छ नि हामीले, एक्स या एक्स फर एक्सरे, एक्स ठिक छ। ल एक्स फर एक्सरे, एक्स अरू के हुन्छ? आरएवाई, वाई तल झर्यो, एक्सरे। अर्को Y for, Y for
yak.
या, याक, वाइएके याक, माथि जान्छ के, यसरी लेख्नु पर्यो। स्मल why तल झर्छ, क्यापिटल why माथि जान्छ, A middle letter, K small हो यो याक, WXY। अब Z for
zebra, zoo.
ZEBRA zebra, ZEBRA जेब्रा। जुमहरू पनि हुनसक्छ, जेडिबिआरए, जेड यसरी लेख्नु पर्यो, यो अप जान्छ, जेडई बिआरए जेब्रा, जेडिबिआरए जेब्रा। यसरी हामीले वर्ड्स लेख्नु पर्यो भने एकदमै अप लेटर्स, मिडल लेटर्स र डाउन लेटर्सलाई एकदम हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। अप, मिडल र डाउन लेटर्स, कुन कुन अप लेटर्स, कुन कुन मिडल र कुन डाउन लेटर्स, यो ख्याल गर्नुपर्ने हुन्छ। ल, लेख्नुभयो हजुरहरूले? Did you write?
Yes, sir.
Yes, sir.
Apple भनेको स्याउ है त। बिएलएल बल, बी फर ब, Be for ब हुँदो रहेछ भन्ने पनि बुझ्यौँ हामीले है।
Ball. Ball.
बी फर ब भएरै बिएलएल बल भएको।
Ball.
C for
Cat.
For क, पहिला सी फर क, सी फर क, CAT cat, D for ड, डिओजी डग, ई फर
Dog.
है, एफ फर फ, एफआइएसएस फिस, जी फर अब यहाँ ग पनि भयो, तर यहाँ यो जिआइआरएफएफई भयो।
Fish. For
H Horse, okay.
Giraffe.
Ink pot, JUG jug,
Dog.
Lion, Mango, nest,
Kite. Mango.
Arrow, Rabbit, Sun, Tiger,
Orange. Parrot. Queen. Rabbit. Sun. Tiger. Umbrella.
अरू?
Vulture. Vulture.
Watch, watch, watch,
X-ray. Egg. Zebra.
X-ray, yak, zebra. ल, आज हामीले मोटामोटी कसरी एबिसिडीबाट वर्डहरू बन्छ भन्ने विषयमा वर्डहरू बनायौँ।
Zebra.
यसलाई यति नै राखौँ। भोलि हामी थप हामीले या ब कडबाट कसरी एबिसिडीबाट वर्डहरू बन्छ र त्यसको उच्चारण के के हुन्छ भन्ने विषयमा थप प्र्याक्टिस गरौँ न। आज हामी लगभग यति नै गर्छौँ है त। ल, any questions?
Sir. Yes, sir.
ल, no questions. Okay, thank you so much. Have a nice time.
Thank you, sir.
Thank you so much, sir.
Thank you, sir.
ल, okay, thank you. Have a nice moment.